सो आजको यस भिडियोमा मलाई लागेको माइनक्राफ्ट र यस भिडियोमा मलाई लागेको एउटा क्यामलको लागि आफ्नो घर, ए क्यामलको लागि घर। र यो भिडियोमा म एउटा कुरा भन्न चाहन्छु कि त्यो हो नि, यो म नाम गर्थेँ त्यसलाई डबल सिटी एसएमबी। यो एसएमबी भन्ने चाहिँ म बस कन्फ्युज अथवा मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ कि एसएमबी यस्तो यस्तो खालको हुन्छ भनेर अझ पनि थाहा छैन मलाई। के अरे यो एसएमबी होइन, एउटा बस वर्ल्ड हो, अनि यो वर्ल्डको नाम मैले राखिदिएको कि त्यो दमन सिटी एसएमबी भनेर। पहिला त एसएमबी बनाउने भनेर सोचेको थिएँ, तर कोही खेल्ने मान्छे नभयो भनेर सिरिज नै बनाउनु पऱ्यो। अनि त्यहाँदेखि अरूहरूले चाहिँ बनाउनु मिल्छ नि त्यो चाहिँ के अरे सेम वाइफाई अथवा सेम त्यो हटस्पट डाटा जे भए पनि गरेर मिल्दो रहेछ। त्यसरी बोलाउँथेँ कि मैले, तिनीहरू मभन्दा नजिक हुनुपर्छ त्यसको लागि। सो त्यसै कारणले हजुर मेरो वर्ल्डमा खेल्न सक्नुहुन्न अथवा मसँग खेल्न सक्नुहुन्न, त्यही कारणले माइनक्राफ्टमा। ओके, सो म त क्यामलको लागि घर चाहिँ क्यामलको त्यो एउटा फेन्स त ठाउँ नि कहाँ हो त्यो मैले राखेको थिएँ जस्तो याद छ मलाई। यो चाहिँ हाम्रो त्यो टावर र कहाँ छ यहाँ, ऊ त्यहाँ क्या, यहाँपट्टि हो, यहाँपट्टि चाहिँ यहाँपट्टि खन्नुपर्छ मलाई। अनि त्यहाँदेखि अलिकति ब्लकहरूको त्यो बनाउँछु अनि हेरौँ त्यहाँ पिक्याक्स छ सायद, यसले फटाइन्छ नि त। ओके, सो यसको हाइट लगभग 5 ब्लक जति छ होला सायद चाहिँ, त्यही भएर 5 ब्लक जति खोज्नुपर्छ मैले। कट हानिदिउँ न त, 3 2 1 बुम।
ओके, सो गाइज अब म यहाँबाट खन्न लाग्यो र यहाँबाट एउटा रेक्ट्याङ्गल टाइपको एउटा खालको, रेक्ट्याङ्गल चाहिँ त्यो सर्कल टाइपको खालको एउटा बनाउँछु। सर्कल एक्ज्याक्टली त सर्कल होइन, त्यही पनि यहाँ माथि चाहिँ स्क्वायर खालको बनाउँछु, स्क्वायर खालको बनाउँछु। अनि यहाँपट्टि चाहिँ म यसरी त्यो हुन्छ नि त्यो कर्भ लाइन खालको त्यस्तो खालको बनाउँछु क्या। अनि तलपट्टि कोबल स्टोन, ग्रेनाइट अनि जुन पनि ब्लक छ त्यो हालिदिन्छु। सो हाल्दै गरौँ न त। अनि त्यहाँबाट यसलाई फुटाउँदै गरौँ। डायमन्ड त पाउँदैन होला। अरू त्यो एउटा त्यो हुन्छ त्यो लिफ जस्तो के हुन्छ जो कि म यसको माथिपट्टि माथि त्यो तल खालको हाल्छु। ओके, सो भयो। अनि यहाँबाट चाहिँ यति जति फुटाउनुपर्छ त्यसै भ्याइहाल्ने काम। अनि माथिको रुफ र अलिकति हल्का, अनि यहाँ चेस्टमा राखिदिएछु मैले सामानहरू, जहाँ कि मैले यो ब्लकहरू फुटाइहाल्छु। स्टोरेज फुल भएको थियो नि त, त्यही कारणले।
अनि म त्यो यो भिडियो हाल्नको लागि अलिकति ढिलो भयो होला, किनकि म अल्छी थिएँ। यस होनेस्टली साँच्चै होनेस्टली अथवा साँच्चै भन्दा म अल्छी नै थिएँ यो भिडियो बनाउनको लागि। र अर्को भिडियो चाहिँ त्यो डिमन स्लेयरको गेम हुन्छ, तर त्यो वाला होइन, म अर्को खालको खेल्न लागेको विक लेगेसी भन्ने एउटा कुनै गेम, जहाँ कि अब अपडेट पनि आएको रहेछ, थाहा कहिले आएको थाहा छैन, तर त्यहाँ लेखिदिएको कि रोब्लक्समा, त्यसकै भिडियो आउँछ। सो यसलाई फोटो जाउँ। अनि यहाँबाट चाहिँ तल जाने ब्लक छ। ओके, सो ट्रान्जिसन आयो र है, यस ट्रान्जिसन आयो र म यसरी अहिले नराम्रो देखियो, अब राम्रो देखिन्छ। अब ट्रान्जिसन यति सस्ता किन हो बे? ट्रान्जिसन भएको हो कि छैन थाहा छैन, तर अलिकति ब्लकहरू मिसिङ भएको रहेछ, हालिदिउँ न त यस्तो गरेर यसरी, अनि यहाँ यसरी। ओके, अनि अरू कहीँ छुट्यो, यहाँ छुट्यो, यहाँ। ओके, यहाँ हालिदिउँ। अनि त्यहाँबाट यो चाहिँ त्यहाँ बस्ने ठाउँ हुन्छ, एउटा एक्वेरियम जस्तो ठाउँ बनाउँछु। अरू के के हाल्न अरू मैले, त्यहाँ यहाँपट्टि म एउटा त्यो हो नि त्यो डेजर्ट बायोम जस्तो बनाउँछु, जो कि अलिकति हेल्प हुन्छ। अनि मलाई देखाउँदिनँ अहिले, तर हजुरहरूले सोध्नु भएर होला म यहाँ के राख्नु, म यहाँ ब्लुबेरिज अनि बेरिज के नामको खोज्न आएको र म ट्रान्जिसनमा ट्रान्जिसन देखाउँछु। मैले ट्राई गरेँ, अरू चेस्टमा पनि गएँ, काहीँ पनि भेटाउँदै भेटाएन। र कुनै कुनै ओपिओपी सामानहरू पाएको थियो, जस्तै कि पिक्याक्स, कोल, टर्च, त्यस्तो त्यस्तो वगेरा वगेरा। र डायमन्डलाई त नो त स्योरली भन्न सकिँदैन नि त, डायमन्ड अलिक धेरै नै मनपर्छ। कटान्दै त यो। म अर्को कहाँ कहाँ घुम्दै घुम्दै यहाँसम्म आएँ, कसरी कसरी यसलाई ओपन गरौँ। अनि यसको भित्र हो, यस रियाक्सन खतरा आएछ मेरो। हे मैले हेरिसकेको थिएँ, बस यसो भएर हाल्यो यसको माथि। अब जाऊँ फेरि आफ्नो घरमा। ओके, मेरो सामान यति छ, भो ब्लकहरू हाल्छु। होइन ब्लकै छैन, यहाँबाट कसरी हान्ने? क्लच हाल्न सक्छु। त अब कहाँ खसेँ म? न म के एन्सियन्ट सिटीमा खसेँ। हे न, तर सायद राम्रै होला म खसेको। कल सेन्सर सेट, म यहाँ अड्किएँ। के गरेर म कसरी निक्लिएँ म अब?
निक्ल्यो के अरे, म भागिदिन्छु कि त्यहाँबाट। सो गाइस वार्डन मेरो अघि नै पछि पछि आएर, तर बस, तर म त्योसँग बस टाइम पास गरिरहेको छु किनकि I don't care. अब म मरे पनि त्यही त पुग्ने के अरे भिलेजको ठाउँमा, र मेरो त्यही मोटिभ हो, त्यही त पुग्नुपर्छ नि। अब यो नजिक आहा सोनिक बिमलाई एकचोटि हान्न मार्न सक्छ यसले, त्यसलाई टाइम लाग्छ हान्नको लागि। सायद नभन्नु पर्ने जस्तो लाग्छ, तर यहीँ स्पोन हुन्छ मैले भन्थेँ तपाईँलाई। ओके, मैले त्यो सामानहरू पाएको जति सामानहरू मैले यहाँ राखेँ। अनि यस्तो ठाउँ ओपी है, ब्लुबेरी क्रिस्टल पनि त्यहाँ त्यो एमेथेस नाम यति घटिया म प्रोनाउन्सिएसनमा ए ए के भन्छ एमेथिस, अब म भने आउँदैन। वुड लिउँ अनि यहाँ फेन्स जस्तो बनाऊँ, होइन वुड त नलिउँ, अझै हालिनु भने 9वटा अझै छ मसँग। के गरेर हजुर त्यो यहाँ क्लिक हाल्ने ग्लो हुन्छ भनेर सुनेको थिएँ। ओके, सो यहाँ हालौँ हालौँ, अनि यसमा पनि हालौँ, क्लिक र अलिक अगाडि, अनि त्योपछि यहाँ पनि ओके, यहाँ हल्का हल्का ओके यहाँ अनि यहाँ अनि यसमा ओ ग्लो देखिरह। अब यसलाई बन्द गर्नुपर्छ जस्तो लागिरह मलाई फायर त। के भन्नुहुन्छ अझ? Okay, transition 3 2 1 boom. खतरा थियो गाइस त्यहाँ ट्रान्जिसन। ल के अब रङ प्लेसमेन्ट भयो। Foot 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 foot. Okay, let's go foot. अब let's go place भयो। अब यसरी गरेर क्यामेरा ल्याउँछु म यहाँ। ओके, सो क्यामेलको नाम राखिदिन्छु म। अहिले नाम त भन्नु भएन, तर मेरो एउटा दिमागमा क्रिस्टल भन्ने खतरा नाम छैन, यसको नाम क्रिस्टल राखिदिन्छु म। कति टाढाबाट ल्याएको मैले यसलाई, एकदम मऱ्यो नि यो, ललै हुन्छ यार मेरो। फेरि त्यहाँ लिएर जानु पर्थ्यो अनि अर्को खोज्नको लागि। साइडबाट अनि त्यहाँदेखि यसलाई यहाँ हल्का लिएर जाउँ। ओके, अनि यसको टाउको अड्कियो। फुटाउँ, अब घुम्यो के छ मसँग अरू फुटाउनुको लागि? फुट फुट अबे या। सो गाइस मैले त्यो माथिको ब्लक फुटाएर अरू ब्लकहरू यसरी गरेर हिँड्न जाने म। ए गाइस खुल्ला। अब म त्यो क्याम्प फायर पनि फुटाउनु पर्छ जस्तो लाग्यो क्या मलाई, त्यो मर्न सक्छ जस्तो लाग्यो, हेरौँ त। यो मर्छ, ढुक्की मर्छ यहाँबाट जस्तो लागिरहेको मलाई। अनि यहाँ पानीमा पनि आउनु सक्छ, तर स्विमिङ पुल छ यसको लागि खतरावाला, चिपवाला चिप छ, त्यही पनि छोडिदिनु। ओके, बन्द गरिदिउँ र अहिलेको लागि चाहिँ हामी जाऊँ। ओके, सो म माथि आएँ र मैले आफ्नो सामान आइरन लिन आएको। अब यसो सोध्नु आइरन चाहिँ किन लिन आएको, किनकि आफै हेर्दैन भिडियोमा, आखिरसम्म हेर्दैन, एक्चुअली मैले काम गरेर आएको। ओके, यसको नाम क्रिस्टल राखिदिन्छु म। आइरन लिन आएको कारण यही हो, बस यसको नाम हाल्नको लागि। ओके, क्रिस्टल भयो, यसको नाम खतरा नाम छ है। केटा हो केटी हो त्यो चाहिँ थाहा हुन गाह्रो हो, किनकि क्रिस्टल केटाको नाम पनि हुनसक्छ, केटीको नाम पनि हुनसक्छ। केटाको नाम हुन्छ होला सायद, केटा नै देखिरहेको कि केटा नै होला नि। अनि मैले त्यो फायर छ नि त्यसलाई बर्न आउट गरिदिएँ मैले। ओके, क्याक्टस छ, क्याक्टस दिउँ न त, 32 हार्ट छ के अरे। अझ दिन मिल्दैन यसले, छोडिदिउँ अब। सो सायद भिडियो भइगयो के हो। अनि यो डेजर्टको ठाउँ। सो आजको यस भिडियोको लागि यति नै हो। हल्ला भिडियो मन पऱ्यो भने thanks, अब हल्ला भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। Thanks for watching till last.